नमस्कार, आज म तपाईहरुलाई आर्ट अफ चुजिङ सिकाउँछु। कुनै पनि कुरालाई कसरी चुज गर्ने त्यो कुरा सिकाउँछु। भिडियो इन्ट्रेस्टिङ छ, कृपया अन्त्यसम्म हेर्नुहोला। एकजना महिला एउटा मङ्कसँग जान्छिन्। उनले आफ्नो दुःख व्यक्त गर्छिन् कि म जहिले पनि कन्फ्युज भएँ, मैले राम्रा कुरा कसरी चुज गर्ने, नराम्रा कुरा कसरी चुज गर्ने। उनी अन्यलमा हुन्छिन्। त मङ्कले ती महिलालाई भन्छन् कि त्यसो भएदेखि तिमी भोलि एक दिन कुखुराले कस्तो कस्तो खालको एक्टिभिटिज गर्छ त्यो हेरेर आऊ, अनि म तिमीलाई उत्तर दिन्छु। उनी जान्छिन्। कुखुराले दिनभरिमा के के गर्छ उनले खुब निहालेर हेर्छिन् र त्यहाँबाट एउटा अत्यन्तै महत्त्वपूर्ण कुरा उनले सिक्छिन्। त्यो के कुरा भन्दा कुखुरा फोहोरमा खेलिराखेको हुन्छ, निरन्तर रूपमा विविध फोहोरहरूमा नङ्ग्राहरूले विभिन्न कुरा खोसलिराखेको हुन्छ र बेला बेलामा उसले केही कुरा टिपेको हुन्छ, खाइराखेको हुन्छ। यहाँबाट उनले के बुझिन् भने त्यत्रा फोहोरहरू छन्, त्यो कुखुराले त्यो फोहोरलाई खाँदैन, तर जुन कुरा उसको लागि खाना हो नि, हो त्यो कुरा असली पहिचान गरेर त्यही कुरा खान्छ। त्यति धेरै फोहोरमा उसले एउटा दाना मात्रै सफा कुरा भेटाउँछ, आफ्नो लागि भोजन गर्ने कुरा भेटाउँछ। उनी भोलिपल्ट मङ्कसम्म जाने आवश्यकतै देख्दिनन्। उनले पाठ सिकिसकेकी हुन्छन् कि हामीले जीवनमा विभिन्न कुराहरू, यति धेरै कुराहरू छन्, त्यो मध्ये के कुरालाई चुज गर्ने त भन्दा जुन कुरा आफ्नो लागि सबैभन्दा महत्त्वपूर्ण छ, जुन कुरा गार्बेज होइन, त्यसले हामीलाई डिस्टर्ब गर्दैन, भोलि नराम्रो स्थितिमा लिएर जाँदैन, हो त्यही कुरा चुज गर्ने। हामीसँग हेर्नुहोस् है, विभिन्न सोसल मिडियाहरू छ, त्यहाँ कति धेरै राम्रा कुराहरू पनि पाइन्छ, कति नराम्रा कुरा पनि पाइन्छ। अब त्यहाँबाट तपाईँले नराम्रै नराम्रो नराम्रै नराम्रो कुराहरू लिन थाल्नुभयो भने तपाईँको जीवन झन्डो हुन्छ, बर्बाद भएर जान्छ। तर त्यहाँ भएका राम्रा राम्रा आफूलाई चाहिने कुराहरू लिनुभयो भने त्यो बेलामा तपाईँको जीवन धन्य हुन्छ। हामीले कुखुराबाट सिक्नुपर्छ कि जहिले पनि आफूलाई चाहिने, आफूलाई राम्रो हुने, आफूलाई हित गर्ने कुराहरू मात्रै चुज गर्नुपर्छ। त्यो अबोध पंक्षीले शुद्ध जानेको हुन्छ कि चाहिने कुरा मात्रै हामीले चुज गर्नुपर्छ, नचाहिने कुरालाई चुज गर्नु हुँदैन। तर हामीले जानेका छैनौँ या जानी जानी बुझ पचाएका छौँ। त कहिलेकाहीँ हामी आफ्नै करियर चुज गर्नको लागि कन्फ्युज भइरहेका हुन्छौँ, कुन चाहिँ करियर चुज गर्दा राम्रो हुन्छ। पहिला तपाईँको इन्ट्रेस्टलाई हेर्नुहोस्। इन्ट्रेस्ट हेरिसकेपछि अनि बल्ल कुन चाहिँ करियरमा जाँदा तपाईँलाई राम्रो हुन्छ त्यो चुज गर्नुहोस्। होइन भने अर्काले कुनै करियरमा राम्रो गरेको छ, अब त्यो देखेर तपाईँले आफ्नो करियर त्यस्तै बनाउन खोज्नुभयो भने तपाईँ भोलि पछुताउनु सिवाय केही पनि हुँदैन। त्यो गार्बेज कुराहरू जुन छ नि, हो त्यसलाई जीवनबाट हटाउन सिक्नुहोस्, अनि बल्ल राम्रो हुन्छ। तपाईँको रिलेसनसिप कति छन् कति छन् हेर्नुहोस् त, बिलियन्स अफ मान्छेहरू छन् यहाँ। त्यो मध्ये तपाईँले यस्तो मान्छेसँग रिलेसनसिप राख्नु पर्यो जसले तपाईँको जीवनमा हित गर्छ। त्यो अहित गर्ने ती सबै गार्बेज हुन्, तिनीहरूलाई छोडिदिनुहोस्। त्यसले कहिल्यै पनि जिन्दगी तपाईँको उँभो लाग्दैन। जहिले पनि हामीले हरेक चिजहरू हेऱ्यौँ भने तपाईँको करियरमा हेर्नुहोस्, तपाईँको रिलेसनसिपमा हेर्नुहोस्, तपाईँले कन्ज्युम गर्ने कन्टेन्टहरूमा हेर्नुहोस्, इन्टरनेटबाट ब्राउजिङ गर्ने कुराहरूमा हेर्नुहोस्, सम्पूर्ण कुराहरूमा गार्बेज पनि छ र केही अत्यन्तै महत्त्वपूर्ण तपाईँको जीवनलाई उत्कृष्ट बनाउने चिजहरू पनि छ। त्यो मध्ये यदि तपाईँले त्यो उत्कृष्ट बनाउने चिजलाई चुज गर्नुभयो भने तपाईँको जीवन धन्य हुनेछ। मलाई लाग्छ आजदेखि तपाईँले महत्त्वपूर्ण कुराहरूलाई कसरी चुज गर्ने जान्नुभयो होला। कृपया कुनै कमेन्ट छ भने कमेन्ट बक्समा गएर लेख्नुहोला र भिडियोलाई लाइक गर्न नबिर्सिनुहोला। नमस्कार।